आज यो संयोग नै भन्नुपर्छ। राष्ट्रपतिज्यूबाट अहिले पत्र पनि हामीले हेऱ्यौँ। नयाँ मन्त्री माननीय योगेश कुमार भट्टराई आज यहाँ जोइन हुनुभएको कुरा त अस्ति नै हो, तर पत्र आज प्राप्त भएको छ। म नयाँ मन्त्रीज्यूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, कार्यकालको शुभकामना पनि दिन चाहन्छु। तर यो संयोग अर्को पनि छ। आज मैले यहाँ प्रस्ताव गरेको चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि उहाँसँगै सम्बन्धित छ। त्यो भएर कार्यकालको थालनी राम्रै हुनेवाला छ भन्ने मैले बुझेको छु। थुप्रै थुप्रै बधाई छ फेरि पनि। सम्माननीय अध्यक्षज्यू, यो वास्तवमा आज जुन कुरा हामीले यहाँ गर्न खोजिरहेका छौँ त्यो मेरो आफ्नो पर्सनल भन्दाखेरि पनि हामी कोही प्रस्तावक कोही समर्थक भएर यहाँ कुरा ल्याएका छौँ, तर यो विषय दिगो विकास समितिमा धेरै पटक उठेर दिगो विकास समितिले नै यो प्रस्तावलाई अगाडि लैजानुपर्छ भन्ने बुझाइ भएर हामीले चाहिँ एउटा माध्यमको रूपमा हामीले आज यो प्रस्ताव यहाँ लिएर आएका छौँ। त्यो भएर म दिगो विकास समितिका सम्पूर्ण सदस्यहरूलाई पनि धेरै आभारी व्यक्त गर्न चाहन्छु यो विषयमा संवेदनशीलतापूर्वक छलफल गरेर यो ठाउँमा ल्याउनको लागि सहयोग गर्नुभएकोमा। अब हाम्रो देशको हामीसँग के छ यो प्रश्न, हाम्रो नेपालमा के छ जसले गर्दा मान्छे, विश्वका मान्छेले नेपाललाई मन पराउँछन् भन्दा हामीसँग विविधता छ। विविधता के को भन्दा एउटा हामीसँग भौगोलिक विविधता छ र अर्को हामीसँग जनताको जनविविधता छ। जनविविधता भन्नाले हाम्रो नेपालका मौलिक हाम्रा संस्कृतिहरू छन्, हाम्रा धर्म छन्, हाम्रा जाति छन्, हाम्रा परम्परा छन्, हाम्रा असाध्यै धेरै चाहिँ संस्कृतिहरूका कारणले, पहिचानका कारणले नेपाललाई विश्वमा सबैले रुचाउँछन्, माया गर्छन् अनि बारम्बार नेपाल भ्रमण गर्न आउँछन्। एकपटक आएका मान्छे घरिघरि आएका देखेका छौँ हामीले, यहीँ आएर अध्ययन गरेका छन्, यहीँ आएर बसेका छन्। पर्यटन एउटा हाम्रो असाध्यै महत्त्वपूर्ण आर्थिक स्रोत हो, अर्थतन्त्रको स्रोत हो र यो सँगसँगै नेपाललाई बाहिर चिनाउने एकदमै महत्त्वपूर्ण आधार पनि हो। त्यसैले पर्यटनले यो विविधतालाई बोक्नुपर्छ र यो विविधता हाम्रो देशमा भएको यो भौगोलिक विविधता र यो जातीय विविधता, जनताको विविधता जुन छ, भाषा, संस्कृतिहरू, धर्महरू जुन विविधता छ, त्यो विविधतामा भएको शक्ति नै हाम्रो पर्यटनको शक्ति हो र त्यो नै फेरि हाम्रो आर्थिक आधार पनि हो। त्यो हिसाबमा आजको हाम्रो यो सार्वजनिक महत्त्वको प्रस्ताव त्यतैतिर केन्द्रित रहेको छ। कुरा के छ भने हामी दिगो विकास समितिको सदस्यहरू अहिले बन्दै गरेका केही भौतिक संरचनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू पनि हुन् तिनीहरू, त्यो हेर्नको लागि हामी गएका थियौँ। विशेष गरिकन लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामी जाँदाखेरि हामीले प्रगति एकदमै राम्रो भएका देख्यौँ। विमानस्थलहरू पर्यटनका महत्त्वपूर्ण आधार हुन्, पर्यटन बढावा गर्ने महत्त्वपूर्ण आधार हुन्। अर्को वर्ष हामीले चाहिँ नेपाललाई पर्यटन वर्ष मनाउने भनेर पर्यटन वर्षको रूपमा मनाउने भनिरहेका छौँ। त्यस आधारमा भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने थुप्रै छन्, तीमध्ये विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल एकदमै महत्त्वपूर्ण आधारहरू हुन्। त्यही आधारको रूपमा हामी त्यहाँ निरीक्षण गर्न गएका थियौँ। राम्रोसँग काम भइराखेको छ, त्यसमा प्रश्न छैन। तर जब हामीले त्यसको डिजाइन हेऱ्यौँ, हामीलाई एउटा कुरा खट्कियो। त्यो कुरा के थियो भनेदेखि पर्यटक नेपालमा आउने बित्तिकै, ओर्लिने बित्तिकै म नेपालमा आइपुगेँ भनेर उसले फिल गर्ने आधार के हो त भन्दाखेरि हाम्रा त्यहाँ जुन डिजाइन भएको संरचनाहरू थियो, त्यो संरचनाहरू चाहिँ विदेशबाट टक्क टिपेर ल्याएर त्यहाँ राखिएको हो कि जस्तो लाग्यो हामीलाई। त्यसमा चाहिँ नेपाली मौलिकता झल्किने खालको संरचनाहरू देखिएन। हुन त त्यो अब विगतको सरकारमा हुँदाखेरि त्यो डिजाइनलाई अप्रुभ गर्ने व्यक्तिहरूको त्यसमा ध्यान नपुगेको हुनसक्छ। विदेशी ठेकेदारहरूले बनाउँदै गरेको संरचना उनीहरूले अन्त कतै बनाएका छन्, त्यस्तै खालको यहाँ ल्याए, त्यसमा कुनै गल्ती पनि भएको छैन होला। तर हामी नेपालले नेपालबाट त्यो डिजाइनलाई स्वीकृत गर्ने बेलामा ध्यान दिनुपर्ने हो, त्यो ध्यान दिइएको देखिएन। र यो दुईटै विमानस्थल हेर्दाखेरि हामीलाई एकदम दाँतमा ढुङ्गा लागे जस्तो भयो, किनभने त्यहाँ चाहिँ नेपालीपन झल्किने खालको संरचनाहरू हामीले पाएनौँ। त्यसपछि हामीले भन्यौँ यहाँ केही अझै पनि केही छ बनाउन सकिन्छ भनेदेखि नेपाली जात, जाति, भाषा, धर्म, संस्कृति केही झल्किने खालका यो संरचनामा राखौँ, जसले गर्दाखेरि पर्यटकहरू, आन्तरिक पर्यटक होस् या विदेशी पर्यटक होस्, विमानस्थलमा आउँदाखेरि म नेपालमा छु, अथवा म नेपालमा आएँ, म यो विविधताको देशमा आएको छु भन्ने फिल गर्न सकोस्। तर त्यो भन्दाखेरि चाहिँ कस्तो जवाफ आयो भनेदेखि त्यो पनि उहाँहरूको बाध्यता हो। यो जस्तो खालको चाहिँ निर्माणमा जस्तो खालको हामीले कन्ट्र्याक्ट गरेका छौँ, ठेक्का दिएका छौँ, त्योभन्दा बढी चेन्ज गर्न सकिँदैन भन्ने खालको आयो। त्यसले हामीलाई एउटा लेसन चाहिँ, एउटा लर्निङ चाहिँ, एउटा सिकाइ चाहिँ के रह्यो भनेदेखि वास्तवमा डिजाइन हुँदैखेरि यो ख्याल गर्नुपर्ने हो। यो मात्रै होइन, यो विमानस्थल मात्रै होइन, हामी त अहिले यस्ता त थुप्रै संरचनाहरू बनाउँदैछौँ। हामी 5 तारे होटल, 4 तारे होटल बनाउँदैछौँ, होमस्टेहरू थुप्रै हामी बनाउनको लागि सहयोग गर्दैछौँ। हामी विमानस्थलहरू अझै पनि आन्तरिक विमानस्थलहरू बनाउँदैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउँदैछौँ, गोरेटाहरू बनाउँदैछौँ। हामीले पैदल यात्री हिँड्ने चाहिँ ट्रेकिङ रुटहरू पनि खोल्दैछौँ। थुप्रै कामहरू हामी गर्दैछौँ। सभा सम्मेलन गृह बनाउँदैछौँ। यसपालि नीति तथा कार्यक्रममा प्रष्ट रूपमा आएको छ, हामी चाहिँ ठुला ठुला सभागृहहरू बनाउँदैछौँ जहाँ अन्तर्राष्ट्रिय गोष्ठीहरू गर्न सकियोस्, अन्तर्राष्ट्रिय बैठकहरू गर्न सकियोस्। संसद भवन बनाउँदैछौँ जसको डिजाइन कार्य अहिले हुँदैछ। हामीले थुप्रै महत्त्वपूर्ण संरचनाहरू बनाउँदैछौँ। यो संरचनाहरू सबैमा पो यो लागू हुनुपर्छ त, विमानस्थलमा मात्रै त होइन, विमानस्थलमा त ढिला नै भइसक्यो। त्यो सँगसँगै अरू संरचनाहरू बनाउनको लागि हामीले मौलिक संस्कृति झल्किने, मौलिक जातीयता झल्किने, मौलिक धर्म झल्किने त्यस्तो खालको केही राख्न सक्छौँ नि त भन्ने खालको हाम्रो चाहिँ दिगो विकास समितिमा छलफल भयो। त्यो छलफल भइसकेपछि हामीले आज यो सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा यहाँ लिएर आएका छौँ र यो सम्बन्धी चाहिँ मैले यहाँ पढेर सुनाउँछु। प्रस्ताव पेश गर्नुपर्ने कारणमा नेपाल विभिन्न जात जाति, धर्म, परम्परा, कला र संस्कृतिले धनी देश हो। धर्म, जात जाति, परम्परामा आधारित मौलिक कला र संस्कृतिले देशलाई शान्त, समृद्ध, अनुशासित र सुसंस्कृत बनाउँछ। मौलिक नेपाली कला र संस्कृति विश्व सामु देशलाई चिनाउने माध्यम पनि हुन्। यस्ता मौलिक कला र संस्कृति नेपाली मठ मन्दिर र प्राचीन भौतिक संरचनाहरूमा कुदिएका छन्। स्वदेशी र विदेशी पर्यटकहरूका लागि यस्ता मौलिक कला र संस्कृति झल्किने संरचनाहरू सधैँ एक महत्त्वपूर्ण आकर्षणका केन्द्र बनेका छन्। तर विद्यमान भूमण्डलीकरणको अवस्था र आधुनिकताप्रतिको बढ्दो आकर्षणले भौतिक संरचनाहरूमा रहेका हाम्रा मौलिक कला र संस्कृति लोप हुँदै गएका छन्। यिनलाई संरक्षण गर्ने, अझ सुदृढ बनाउँदै देशको विकास र समृद्धिमा यिनको उपयोग गर्ने र भावी पुस्तालाई हस्तान्तरण गर्ने विषय सरकार लगायत सबै सरकारवालाहरूको लागि ठूलो चुनौतीको विषय बनेको छ। एकातर्फ वैशाख 12 2072 सालको महाभूकम्पका कारण हाम्रा मौलिक कला र संस्कृतिका पहिचान रहिआएका थुप्रै प्राचीन मठ मन्दिर, सङ्ग्रहालय र संरचनाहरू अचानक नष्ट भए। अर्कोतर्फ ठूला विमानस्थल, सभा सम्मेलन गृह, होटल जस्ता पर्यटन प्रवर्धनका लागि आवश्यक नयाँ संरचनाको निर्माणमा नेपाली कला र संस्कृतिको उपयोग सुनिश्चित गरिएको छैन। त्यसैले पुराना भौतिक संरचनाको जीर्णोद्धार, पुनर्निर्माण र नयाँ बन्ने तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सार्वजनिक भौतिक संरचनामा यस्ता मौलिक कला र संस्कृति झल्काउने कुराको सुनिश्चितता गर्नका लागि यो प्रस्ताव पेश गरेका छौँ। सार्वजनिक महत्त्वका प्रस्ताव दुईटा छन्। भूकम्प, पुराना भएका वा अन्य कुनै कारण क्षतिग्रस्त मठ मन्दिर, होटल, सङ्ग्रहालय लगायतका सबै सार्वजनिक भौतिक संरचनाहरूको जीर्णोद्धार र पुनर्निर्माण गर्दा डिजाइन अवस्थादेखि नै स्थानीय जात जाति र परम्परा झल्काउने मौलिक कला र संस्कृतिको उपयोग गर्ने। भैरहवा र पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलहरू, देशका विभिन्न जिल्लामा बनेका र बन्दै गरेका आन्तरिक विमानस्थलहरू, सङ्घ, प्रदेश र स्थानीय तहमा बन्दै गरेका वा अब बन्ने मठ मन्दिर, सङ्ग्रहालय, सभा सम्मेलन गृह, होटल, कार्यालय भवन आदि सार्वजनिक महत्त्वका र पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण भौतिक संरचना डिजाइन र निर्माणमा अनिवार्य राष्ट्रिय तथा स्थानीय नेपाली संस्कृति झल्काउने मौलिक कलाको उपयोग गर्ने। यसको लागि सम्बन्धित निकायले आवश्यक मापदण्ड र कार्यविधि बनाई लागू गर्ने। हाम्रो यो प्रस्ताव यो पुनर्निर्माणबाट बन्दै गरेका भौतिक संरचनाहरू र पर्यटनसँग सम्बन्धित भौतिक संरचनाहरूलाई लक्षित गरेर बनाइएको छ। तर वास्तवमा नेपालमा जे जति ठुला संरचनाहरू हामी बनाउँछौँ, नेपाली मौलिक कला र संस्कृतिलाई नै पहिचान दिने खालको गरेर सुनिश्चित गऱ्यौँ भने एक त हाम्रो पहिचान रहन्छ, हाम्रो पहिचानलाई सुदृढीकरण हुन्छ र अर्को हामीले अर्को पुस्तालाई मौलिक संस्कृति छोडेर जान सक्छौँ। त्यो हिसाबमा हामीले यो प्रस्तावलाई ल्याएका छौँ। यसलाई स्वीकृत गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद।